अनि तपाईँहरूले भिक्षु असङ्गको जीवनी सुन्नुभयो? तपाईँले जति साधना गरे पनि बोधिचित्त भएन भने त्यो साधनाले काम गर्दैन, त्यो चाहिँ साधनाको फल पाउँदैन। भिक्षु असङ्ग भन्छ नि, लोपेन थोक्मे फापा थोक्मे, उहाँले 12 वर्ष तपस्या गरेको मैत्री बुद्धको दर्शन पाउनको लागि। मैत्री बुद्ध थाहा छ नि तपाईँहरूले, भविष्यमा आउनेवाला बुद्ध। अहिले यो बुद्ध धर्म गौतम बुद्धको शासन सकेपछि मैत्री बुद्ध आउनुहुन्छ। त्योभन्दा अगाडि कहाँ थियो गौतम बुद्ध? पनि तुषिता देवलोकमा थियो। तुषिता देवलोकमा उहाँको आसनमा चाहिँ मैत्री बुद्धलाई राखेर स्थापना गरेर गद्दी आरोहण गरेर उहाँ चाहिँ यो जम्बुद्वीपमा पाल्नुभएको नि त। अहिले तुषिता देवलोकमा हुनुहुन्छ मैत्री बुद्ध। अब अहिलेको गौतम बुद्धको शासन 5000 वर्ष, अब अहिले भर्खर 2500 वर्ष कति छ है, अझै भर्खर 2600 कति पुगिरहेको छ नि त, अझै 2400 वर्ष त बाँकी नै छ। त्यतिसम्म हामी त के हुने हो के हुने हो, अब सकेसम्म बुद्ध भएको राम्रो हो, बुद्ध प्राप्ति भएको राम्रो। अब त्यो भएन भने यतिसम्म हामीले 2000 3000 जुनी लिनुपर्छ। मैत्री बुद्ध चाहिँ अहिले तुषिता देवलोकमा छ। अब म अघि भनेको छु भिक्षु असङ्ग चाहिँ फापा थोक्मे चाहिँ मैत्री बुद्ध दर्शन गर्नको लागि 12 वर्ष गुफामा तपस्या गर्नुभयो। गुफाभित्र 3 वर्ष ध्यान गरे, ध्यान गरे, ध्यान गरे, अब दर्शन पाउनको लागि दर्शन पाएन। हे अब दर्शन नपाउला जस्तो छ भनेर हिम्मत हार्छ नि त, मन मरेर फर्केर आएर। अनि फर्केर आउँदाखेरि एकदम थाकेछ, हिँड्दै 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 अनि एउटा पहाडको छेउमा थाकेर सुतेको रे। अनि सुतेर बसेको रे एकछिन, ठिक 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 आवाज आएर के होइन के चाहिँ रहेछ यहाँ। अनि यस्तो हेरेको त माथि पहाडको माथिबाट पानी चुहिँदै रहेछ कि एक थोपा, ठिक ठिक। अनि यस्तो हेरेको पानी चुहिने ठाउँ मुनि ढुङ्गा हुन्छ, ठुलो ढुङ्गा त पुरा खाल्डो भएछ अरे के। ओहो, यो पानीले यो ढुङ्गा खाल्डो बनाउन कति टाइम लाग्यो होला। पानीले त्यो ढुङ्गामा चुहेर चुहेर त्यो ढुङ्गामा खाल्डो बनाउनु भन्नु त सम्भव कुरा होइन नि, एकदम कति टाइम लाग्यो। मेरो मेहनत त केही पनि होइन रहेछ, यो त भएन भनेर फेरि गयो गुफामा। फेरि 3 वर्ष तपस्या गरेछ, दर्शन पाएन, हेत्तेरिका भएन भनेर फेरि थाक्यो, हिम्मत हारेर फेरि फर्केर आयो। फर्केर आउँदा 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 जङ्गलको बिचमा एकदम थाकेर अनि रुखको मुनि सुतेको अरे के। अनि सुत्यो, एकछिन निन्द्रा लाग्यो। अनि निन्द्रा यस्तो खोलेको त दुईवटा रुख रहेछ अरे, दुईवटा रुख, एउटा माकुरा, माकुरा यताबाट चढेर यो माकुरा चाहिँ यो रुखबाट उताको रुखमा उसको जाल बाटो बनाउँदा उसको जाल राख्छ नि, जाल यहाँबाट यस्तो आयो, फेरि आधाबाट तल खस्छ अरे, सक्दैन भने फेरि यता रुखबाट चढेर जान्छ अरे, फेरि यस्तो गरेर उसको जाली राख्न कोसिस गर्छ अरे, फेरि तल खस्छ अरे, उसको जाल यसो माकुरा जाल बनाउँछ नि। अनि सोचेछ ओहो, एउटा यो माकुराले त यस्तो फोकटको काममा यत्रो मेहनत गर्छ भने मैले त एउटा होइन बुद्धको दर्शन पाउनको लागि कति किन मेहनत नगरेको, म त यो साह्रै भएन भनेर फेरि फर्केर गयो अरे कि। फेरि तपस्या गरेँ। कति वर्ष भयो? 9 वर्ष। सुरुमा 3 वर्ष, त्यसपछि आएर ढुङ्गामा पानी खसेको देखियो, फेरि गयो 6 वर्ष भयो, अहिले आयो माकुराको त्यो देखियो, फेरि गयो 9 वर्ष भयो। अनि दर्शन पाएन मैत्री बुद्धको, यत्तिको भएन, फेरि हार मानेर फर्केर आयो। फर्केर ऊ चाहिँ गाउँमा पुगेछ, गाउँमा हिँड्दै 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 गएको त एउटा बुढी आमाले ठुलो त्यो फलामको खम्बा हुन्छ नि, रड, हामी बिजुलीको खम्बा राख्छ नि, त्यत्रो फलाम चाहिँ कपासले यसरी गोड्दो रहेछ कि कपासले के के के। होइन आमा तपाईँले के गर्नु लाग्नुभएको भन्नुभयो। त्यो आमाले चाहिँ अब म यो सियो बनाउने हो भन्दो रहेछ कि त्यसलाई गोडेर। अचम्मै लागेको छ है आमामा, यस्तो उमेर गएको आमा, यस्तो बुढी आमाले त हिम्मत नहारेर एउटा लौकिक काम, त्यो भन्नु त लौकिक काम केही उपलब्धि छैन नि त, त्यो सियो बनाएर के नै पाउँछ र। त्यस्तो फोकटको काममा यत्रो मेहनत गरिरहेछ। म त बुद्ध दर्शन गर्नु गएको मान्छे, 9 वर्षमै त्यस्तो हिम्मत हारेँ म, भएन भनेर फेरि गएर दर्शन गर्नलाई फेरि 3 वर्ष कठोर तपस्या गरे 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 दर्शनै पाएन। हेत अब भएन भनेर चाहिँ एकदम मन दुखेर आएछ। अनि आएर गाउँको बिचमा हिँड्दै थियो अरे कि, गाउँको बिचमा हिँड्दै गरेको एउटा कुकुर देखेछ उसले। कुकुर चाहिँ कस्तो भन्दाखेरि यो आधा भाग पुरा कुहिएको, किरा चिउँ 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 परेको हुन्छ नि, त्यस्तो कुकुर देखेछ। त्यो देखेर चाहिँ एकदमै दया लागेछ उसलाई। ओहो, एकदम त्यतिखेर उसको मनमा माया करुणा जाग्यो नि त, अब यो कुकुरलाई चाहिँ मैले कसरी बचाउने होला। अब हातले त्यो किरा यसरी लियो भने अब त्यो मासुको किरा त एकदम कमल हुन्छ, त्यो मर्छ, अब लिएर पनि कहाँ राख्ने।
के गर्ने होला भनेर चाहिँ एकदम त्यहाँबाट उसले आफ्नो मासु काटेछ। मासु काटेर अब त्यो किरा चाहिँ बरु लिएर म मेरो मासुमा राख्छु। त्यो किराले पनि मार्नु भएन, हामीले अब निस्वार्थ काम गर्नु पऱ्यो नि त, एउटाले बचाएर एउटाले मार्ने काम त गर्नु भएन भनेर त्यहाँबाट अब किरा त फेरि हातले लियो भने मर्छ भनेर उसको पहिला छाला काटेर त्यहाँ राखेर मासु काटेर त्यहाँबाट म चाहिँ बरु जिब्रोले लिन्छु भनेर आँखा चिम गरेर यसो गरेर गएको कि आँखा चिम गरेर यस्तो गएको त कुकुर त भेट्दैन, पछि माटोमै छुएछ नि जिब्रो। ल के हो भने त कुकुरै छैन अरे कि त्यहाँ। पछि त अगाडि मैत्री बुद्ध पाल्नुभएछ उसको अगाडि, ठ्याक्कै मैत्री बुद्ध दर्शन पायो उसले। त्यहाँबाट हुन्छ नि अलिकति मनमा हुन्छ नि कोही, अब मैले तपाईँलाई यत्रो तपस्या गरेर तपाईँको दर्शन पाउनुको लागि किन तपाईँले मलाई दर्शन नदिएको भनेर चाहिँ अलि रिस गरेछ कि उहाँले। म सधैँ तिम्रो अगाडि थियो, नपतै हेर भनेर उहाँले कपडा यस्तो गरेर देखाइदिएको रे, त्यहीँ छ अरे अगाडि। त्यो भित्र सबै देखेर अब फिल्म देखाएको जस्तो तपस्या गरेछ अरे, यहाँ बसेछ अरे, यस्तो गरेछ अरे, बुद्ध त्यहीँ चाहिँ देख्दैन उसले। किन तिम्रो मनमा त्यतिखेर माया करुणै थिएन, त्यही कारण तिमीले मलाई दर्शन नपाएको भनेर के। अब तिमीलाई के चाहना छ, के इच्छा छ भन भनेपछि ऊ चाहिँ एकदमै खुसी भएर ल तपाईँ चाहिँ मेरो काँधमाथि बस्नुहोस् अनि म गाउँको सबै मान्छेहरूलाई दर्शन दिन्छु भनेर अनि काँधमा राखेर चाहिँ कराउँदै हिँडेर, ए मैले मैत्री बुद्ध यहाँ ल्याएको छु, तपाईँहरू सबै दर्शन गर्न आऊ है भनेर बोलाएको अरे। कसले पनि देखेन अरे कि गाउँको मान्छेहरूले। गाउँको मान्छेहरूले के भन्ने, ए यो मान्छे 12 वर्ष माथि गुफामा बसेर पागल भएछ भनेर कि गाउँको मान्छेहरू सबैले। किन उनीहरूको मनमा माया करुणा छैन, उहाँहरूको मन अज्ञानताले छोप्यो नि त, अज्ञानताले छोपेपछि देख्दैन। अनि त्यसपछि एउटा बुढी आमाले चाहिँ देखेर कि त्यसले पनि खुट्टा मात्रै दर्शन पाएर त्यो आमाले, अनि त्यो आमा चाहिँ आएर दर्शन गर्यो अरे कि। त्यही कारण मैत्री बुद्धको दर्शन पाउनुको कारण यो कारणले, यो भएन भने कुनै काम हुँदैन कि। बोधिचित्त भनेको यस्तो हुन्छ, त्यो पनि फेरि मुखको मात्रै होइन, मनभित्रबाट चाहियो नि त। तपाईँले मान्ने जपे पनि, बज्र गुरु गरे पनि, सानो पुण्य गरे पनि मनभित्रबाट एकदम माया करुणाको भावनाले होइन, संसारको सबै प्राणीको लागि भनेर गऱ्यो भने ठुलो उपलब्धि छ नि यसमा। त्यसरी हाम्रो बोधिचित्तलाई त्यसरी विकास गर्दै लान मिल्छ, अभ्यास गर्दै विकास गर्दै। बोधिचित्त धेरै हुने मान्छे कहिले पनि रिसाउँदैन नि त। करुणा जस्तै कुनै मान्छेले गल्ती गरेछ भने ओ बिचरा मान्छे हो, गल्ती हुन्छ निङ्जे भन्छ नि त। बोधिचित्त नभएको मान्छेले के गर्छ, तँ फट्टा किन बिगारिस्, किन त्यस्तो गरिस्, हँ हिर्काइदिउँ के त्यसो भन्छ। किन बोधिचित्त छैन नि उसको मनमा। बोधिचित्त भएको मान्छेले सधैँ अरूलाई देखेर माया दया जाग्ने, ओहो बिचरा मैले सहयोग गर्न पाए हुन्थ्यो, मैले के गर्न पाए हुन्थ्यो हुन्छ नि। अघि भने निङ्चे भनेको जस्तो फलाम घोटेपछि त दाँत त सहेर बस्न सक्दैन नि त, केही न केही गर्छ नि, त्यो फलामलाई रोक्नु पऱ्यो, अघि के गर्नु पऱ्यो नि। त्यस्तै अरूको दुःख देखेर चाहिँ त्यस्तो सहन नसक्ने मनलाई के भन्छ, निङ्चे करुणा।